चिकित्सा शिक्षा सुधारको मागसहित अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी वार्ता टोलीबीच आज तेस्रो चरणको वार्ता हुँदै। 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि दलहरू तयारीमा व्यस्त। एमाले स्थायी समिति बैठक जारी, माओवादी केन्द्रको हेडक्वार्टर बैठक बस्दै। पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ शहबाज शरीफ पाकिस्तानको नयाँ प्रधानमन्त्री बन्ने निश्चित। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा रियल मड्रिड चिर प्रतिद्वन्द्वी बार्सिलोनासँग पराजित, चेल्सीको लगातार दोस्रो हार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट।
सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच आज तेस्रो पटक वार्ता हुँदैछ। हिजो भएको दोस्रो वार्ता पनि अनिर्णित बनेपछि आज अपराह्न 4 बजेका लागि पुनः वार्ताको तयारी भएको सरकारी वार्ता टोलीका संयोजक शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले बताउनुभयो। चिकित्सा शिक्षा र सेवामा सुधारको मागसहित त्रिवी शिक्षण अस्पतालमा 7 दिनदेखि अनसनरत डाक्टर केसीको मागबारे सरकारी टोलीले ठोस जवाब दिन नसक्दा पहिलो वार्ता झैँ हिजोको वार्ता पनि निष्कर्षविहीन भएको थियो। चिकित्सा शिक्षा सम्बन्धी विधेयक आफ्ना सुझावसहित तुरन्त पास गर्नुपर्ने केसीको मुख्य माग भए पनि सरकारी वार्ता टोलीले संसदमा रहेको विधेयक आफ्नो क्षेत्राधिकार बाहिर रहेको बताइरहेको छ। यसैबीच डाक्टर केसीको समर्थनमा माइतीघर मण्डलामा रेली अनसन सुरु भएको छ। सोलिडारिटी फर डाक्टर केसी अलायन्सले डाक्टर केसीको समर्थनमा हिजो रेली अनसन घोषणा गरेको हो।
चुनावी तयारीका क्रममा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको स्थायी समिति बैठक बसिरहेको छ। समसामयिक राजनीतिको समीक्षाका साथै 2 नम्बर प्रदेशमा स्थानीय तह निर्वाचनको रणनीति तय गर्ने विषयमा बैठकमा छलफल भइरहेको सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। बैठक भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा केही बेर अघि सुरु भएको हो। सरकारले सङ्घ र प्रदेशसभा निर्वाचन एकै चरणमा गर्ने तयारी गरिरहेका बेला प्रमुख प्रतिपक्षी एमाले समेत दुई चरणको निर्वाचन एकैचोटि गर्न सकिने बताएको छ। आजको बैठकमा आगामी 4 महिनाभित्र दुईवटा निकायको निर्वाचनको तयारी तथा 2 नम्बर प्रदेशमा हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका बारेमा पनि छलफल हुने सो पार्टीले जनाएको छ।
दुई नम्बर प्रदेशमा हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनको तयारी लगायतका विषयमा छलफल गर्न माओवादी केन्द्रको हेडक्वार्टर बैठक बस्दैछ। पेरिस डाँडा स्थित केन्द्रीय कार्यालयमा दिउँसो 2 बजेपछि बस्ने बैठकमा 2 नम्बर प्रदेशको चुनावी रणनीति तय गर्ने विषयमा छलफल हुने प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। उहाँले तेस्रो चरणको निर्वाचनमा अध्यक्ष पुष्पकमल दाहालको विशेष सक्रियता हुने उहाँले बताउनु भएको छ। यसै क्रममा जनकपुरमा भोलि प्रशिक्षणका लागि अध्यक्ष दाहाल जानुहुनेछ। अन्य कार्यक्रममा आजको बैठकले तय गर्ने प्रवक्ता भूषालले जानकारी दिनुभयो।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि आज पनि बहस हुँदैछ। न्यायाधीशद्वय ओमप्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासमा गत बिहिबार हेर्दा हेर्दैमा राखिएको रिटमाथि आज थप बहस हुन लागेको हो। बिहिबार प्रतिवादीतर्फको बहस नसकिएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखिएको थियो। आज बहस सकिए सर्वोच्चले आदेश जारी गर्नेछ। मतगणनाका क्रममा माओवादी प्रतिनिधिले मतपत्र च्यातेपछि भरतपुरको निर्वाचन परिणाम अन्यलमा परेको छ। निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गरेपछि भरतपुर वडा नम्बर 19का एमाले वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना गर्न मागसहित सर्वोच्चमा गत जेठ 21 गते रिट दायर गर्नुभएको थियो।
वर्षायाममा खेतीपाती गरेर थकित भएको शरीरलाई ऊर्जावान बनाउन साउन 15 गते आज खीर खाई मनाइँदैछ। दुधका साथै अन्य मिष्ठान्न परिकार बनाएर खीर खाई असारे थकान मेट्ने चलन छ। यद्यपि मुलुकका केही स्थानमा पानी नपर्दा अझै धान रोपाई हुन सकेको छैन। दुधका साथै नरिवल, दाख, दालचिनी लगायतका मसला राखेर बनाइएको खीर खाँदा शरीरलाई सन्तुलन मिल्ने धार्मिक विश्वास छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। दाङको घोराईमा पोखरीमा डुबेर एक किशोरीको मृत्यु भएको छ। घोराई उपमहानगरपालिका 16 बाहुनडाँडाकी 17 वर्षीय प्रमिला खत्रीको पौडी खेल्ने क्रममा घर नजिकै पोखरीमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ शहबाज शरीफ पाकिस्तानका नयाँ प्रधानमन्त्री हुने भएका छन्। सत्तारूढ पाकिस्तान मुस्लिम लीग नवाजले शहबाजलाई प्रधानमन्त्रीका रूपमा चयन गरेको हो। पन्जाब प्रान्तका मुख्यमन्त्री रहेका शहबाज राजीनामा दिएर राष्ट्रिय सभा सदस्य हुँदै प्रधानमन्त्री बन्न लागेको पाकिस्तानी सञ्चार माध्यमले जनाएका छन्। सो प्रक्रियाका लागि 45 दिनको समय लाग्ने भएकाले पूर्व पेट्रोलियम मन्त्री सहित खकान अब्बासीले आन्तरिक प्रधानमन्त्रीको कार्यभार सम्हाल्नेछन्। पानामा पेपर्स काण्डमा सर्वोच्च अदालतले प्रधानमन्त्री नवाज शरीफलाई भ्रष्टाचारमा दोषी ठहर्याउँदै पदमुक्त गरेको थियो।
दक्षिण अफ्रिकाको जोहानसबर्गमा फुटबल रङ्गशालामा भागदौड मचिँदा 2 जनाको मृत्यु भएको छ, 17 जना घाइते भएका छन्। केसर चिफ र ओर्लान्डो पाइरेट्स बीच भइरहेको खेलका क्रममा दर्शक धकेला धकेल गर्दा भागदौड मचिएको थियो। 87,000 दर्शक क्षमता रहेको रङ्गशालामा भइरहेको खेलमा केसर 1-0ले अगाडि थियो। यससँगै यी दुई टोलीबीचको खेलका क्रममा दुई पटक भएका भागदौडमा दर्जनौंको मृत्यु भइसकेको छ। सन् 2001मा खेलका क्रममा भागदौड हुँदा 43 जनाको मृत्यु भएको थियो भने त्यसअघि सन् 1991 समेत यी दुई टोलीबीचको खेलका क्रममा 42 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा बार्सिलोनाले चिर प्रतिद्वन्द्वी रियल मड्रिडलाई पराजित गरेको छ। अमेरिकाको फ्लोरिडामा आज बिहान भएको खेलमा बार्साले 3-2 गोल अन्तरले जित निकालेको हो। उसका लागि इभान रेकिटिक, लियोनल मेसी र जेरार्ड पिकेले गोल गरे। स्टार खेलाडी रोनाल्डो बिना नै मैदान उत्रिएको रियलका लागि मेटियो कोभासिस र मार्को एसेन्सियोले 2 गोल फर्काएका थिए। बार्साले च्याम्पियन्स कपका 3वटै खेल जितेर अङ्क तालिकामा शीर्ष स्थान कायम राखेको छ। रियल मड्रिड भने 3वटै खेलमा पराजित भएको छ। प्रतियोगितामा इङ्ग्लिस टोली चेल्सीले लगातार दोस्रो हार बेहोरेको छ। सिङ्गापुरमा भएको इन्टर मिलानसँगको खेलमा चेल्सी 2-1 गोल अन्तरले पराजित भएको हो। इन्टर मिलानका जियोफ्री कान्डोभियोको आत्मघाती गोलका कारण चेल्सीले 1 गोल उपहार पाए पनि पराजय टार्न सकेन। इन्टरका लागि स्टेभेन जेबेटिकले 45औं र इभान पेरेसिकले 53 मिनटमा गोल गर्दै जित दिलाएका थिए। अर्को खेलमा म्यान्चेस्टर सिटीले टोटनह्याम हटस्परमाथि 3-0 को जित निकालेको छ। उसका लागि जोन स्टोन, रहीम स्टर्लिङ र ब्राहिम डियाजले गोल गरेका थिए।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चिकित्सा शिक्षा सुधारको मागसहित अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी वार्ता टोलीबीच आज तेस्रो चरणको वार्ता हुँदै। 2 नम्बर प्रदेशमा हुने स्थानीय तह निर्वाचनका लागि दलहरू तयारीमा व्यस्त। एमाले स्थायी समिति बैठक जारी, माओवादी केन्द्रको हेडक्वार्टर बैठक बस्दै। पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ शहबाज शरीफ पाकिस्तानको नयाँ प्रधानमन्त्री बन्ने निश्चित। र इन्टरनेसनल च्याम्पियन्स कप फुटबलमा रियल मड्रिड चिर प्रतिद्वन्द्वी बार्सिलोनासँग पराजित, चेल्सीको लगातार दोस्रो हार। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 10 बजे हुनेछ। साथी अनिल र मधुसूदनलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।